मध्यरातमा सिमानाका पिल्लर सारिँदैछन्, मध्यरातमा सिमानाका पिल्लर सारिँदैछन्, यही सीमाको विवादले जनता मारिँदैछन्, जनता मारिँदैछन्। यो गीत हाम्रो मिचिएको भूमि सम्बन्धी गीत हो। विशेष गरी भारतले हाम्रो भूमिमाथि जुन अतिक्रमण गरिरहेको छ र त्यही विषयवस्तुलाई मैले गीत सङ्गीतमा उतारेर एउटा हरेक नेपालीलाई सजग र हाम्रो विस्तारवादलाई चाहिँ मैले चाहिँ खबरदारी गर्न खोजेको गीत सङ्गीत मार्फत। मिचिएको भूमिको ठिटो, तपाईँले त्रिदेशीय नाका, अझ तपाईँको कालापानी, लिपुलेख, लिम्पियाधुरा र त्रिदेशीय नाका को रूपमा चिनिएको भूमिको भन्दाखेरि मलाई गर्व लाग्छ। बिहान शब्द लेखेर त्यतिखेरै भाका बनाएर विनोद दाई कहाँ गएर विनोद बाजुरा दाईले एकदम मेहनत गरेर चाहिँ काम गरिदिनु भयो। दार्चुला त्यसैमा पनि त्यो सीमा विवाद पहिल्यैदेखि भइरहेको हामीले त भोग्दै आएछौँ। चुनावताका मेरै नाउँमा रक्सी मासु खायो, आफ्नै साथी खुरापाती भए सिके लायो, चुनाव हारियो। मैलाई विश्वास गरेर टिकट दियो पार्टीले, अन्तै भोट हालेछन् विश्वासघाती साथीले, यसपालि त ए हजुर चुनाव हारियो, प्रमुख पदमा ए हजुर चुनाव हारियो, चुनाव हारियो। घरबाट 3-4 घन्टा हिँडेर गोकुलेश्वर आएर भनौँ न त्यति बेला गाडी त्यहाँबाट नाइट गाडी चढेर एउटा कलाकार बन्ने सपना बोकेर काठमाडौँ छिरेको मनोज सिंह धामी। त्यति टाढाबाट आएर मैले त दुःख नगर्ने कुरै भएन।
नमस्कार, यहाँलाई हाम्रो टिभी नेपालमा स्वागत छ। आज हामीसँग एउटा कालापानीको भूमिमा जन्मिनुभएका, पछिल्लो समय निकै चर्चामा छ कालापानी शब्द, हो त्यही भूमिमा जन्मिनुभएका कलाकार, गायक, सर्जक, स्रष्टा मनोज सिंह धामी हुनुहुन्छ। यहाँलाई हाम्रो टिभी नेपालमा स्वागत छ।
नमस्कार, हाम्रो टिभी नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण आमा बुवा, सम्पूर्ण दाजुभाइ, सम्पूर्ण दिदीबहिनीहरूमा म मनोज सिंह धामीको हार्दिक हार्दिक नमस्कार छ।
कालापानीमा जन्मिनु भएको, कालापानी भूमिको एउटा छोरो भनेर भन्दा तपाईँलाई आपत्ति त छैन नि?
छँदै छैन नि, मलाई त गर्व छ। म दार्चुलामा जन्मेको, दार्चुले ठिटो, हाम्रो मिचिएको भूमिको ठिटो, तपाईँले त्रिदेशीय नाका, अझ तपाईँको कालापानी, लिपुलेख, लिम्पियाधुरा र त्रिदेशीय नाका को रूपमा चिनिएको भूमिको भन्दाखेरि मलाई गर्व लाग्छ।
दार्चुला जिल्लामा जन्मिएर तपाईँ अहिले काठमाडौँमा सङ्गीत यात्रामा एक दशक बिताउनु भयो।
हजुर,
यो परिवेशमा तपाईँले पछिल्लो समय बजारमा ल्याउनु भएको कालापानी सम्बन्धी एउटा गीत छ, जसले तपाईँकै जीवन इतिहासमै, यो साङ्गीतिक इतिहासमै तपाईँको जीवनकालमै एउटा ऐतिहासिक क्षण पनि ल्यायो भन्नुहुन्छ। अरू बेला अफेयरमा पनि कुरा हुँदा यो गीत कस्तो थियो?
यो गीत हाम्रो मिचिएको भूमि सम्बन्धी गीत हो। विशेष गरी भारतले हाम्रो भूमिमाथि जुन अतिक्रमण गरिरहेको छ र त्यही विषयवस्तुलाई मैले गीत सङ्गीतमा उतारेर एउटा हरेक नेपालीलाई सजग र हाम्रो विस्तारवादलाई चाहिँ मैले चाहिँ खबरदारी गर्न खोजेको गीत सङ्गीत मार्फत। त्यही एउटा हाम्रो पीडादायी गीत, हाम्रो भूमि मिचिएको गीत, हाम्रो आमाको अस्मिता लुटिएको गीत, नेपाल आमाको अस्मिता लुटिएको गीत भनेर बुझिदिनु होला।
थोरै सुनौँ।
मिचिएको हाम्रो भूमि फिर्ता पाउनै पर्छ, मिचिएको हाम्रो भूमि फिर्ता पाउनै पर्छ, सिमानामा अब हामीले पर्खाल लाउनै पर्छ, पर्खाल लाउनै पर्छ। धेरै सयौँ छिमेकीको दमन अत्याचार, धेरै सयौँ छिमेकीको दमन अत्याचार, यसपालि त जसरी नि लाउनै पर्छ पार कालापानी। हाम्रै हो लिपुलेख, हाम्रै हो कालापानी, हाम्रै हो टनकपुर, हाम्रै हो नालापानी, हाम्रै हो अल्मोडा, हाम्रै हो काला पानी, हाम्रै हो सुस्ता, हाम्रै हो नाला पानी।
यो गीत बजारमा ल्याउनु भयो एकाएक, पहिले नै तयारी गर्नुभएको थियो कि यो गीतको प्रसङ्गमा केही भनिदिनुहोस् न।
यो गीतको प्रसङ्गमा आदरणीय दाजु विनोद बाजुराली दाजुले एकाएक मलाई फोन गर्नुभयो। फोन गरेर तपाईँ, मैले सीमा सम्बन्धी गीत बनाउने भन्ने त सोचिरहेको थिएँ, दाइले झन् त्यही बेला फोन गर्नुभयो कि मलाई कस्तो ऊर्जा दिए, थप ऊर्जा मिल्यो। दाइले फोन गरेर तपाईँ दार्चुलाको, त्यसमा पनि हाम्रो प्रेमसिंह धामीले पहिला संसद भवनमा चाहिँ पहिलोचोटि कालापानीको आवाज उठाउने सांसद प्रेमसिंह धामी हो होइन, तपाईँ चाहिँ त्यो भूमिको कलाकार, तपाईँले लौ न काम गर्न पऱ्यो एउटा, म चाहिँ भोलि नै एक दिनमै तपाईँको चाहिँ एरेन्ज पनि फाइनल गरिदिन्छु। त्यसपछि त्यति बेला बाजागाजा पनि सबै बोलाएर बेलुका मिक्सिङ हुन्छ, तयार हुन्छ, एक दिनमै तयार गरौँ गीत भन्दै दाइले ऊर्जा दिएपछि ल भन्ने कुरा भयो। त्यसपछि मैले बिहान शब्द लेखेर त्यतिखेरै भाका बनाएर विनोद दाई कहाँ गएर विनोद बाजुरा दाइले एकदम मिहिनेत गरेर चाहिँ काम गरिदिनु भयो, एरेन्ज गर्नुभयो। त्यसपछि चाहिँ हामीले त्यही अनुसार मैले पूर्णकला दिदीलाई पनि ल दिदी तपाईँको अरू काम थाती राखेर भए पनि तपाईँको अरू गीतहरू पछि गाउनु होला, तर यो गीत गाउनको लागि प्लिज आइदिनुहोस् भन्नु भने मैले उहाँलाई पनि आग्रह गरेँ, उहाँ पनि आउनुभयो र मिठो एकदमै गाइदिनु भयो। उहाँप्रति पनि आभारी छु, विनोद दाईप्रति, मालाश्री स्टुडियोप्रति आभारी छु। शिवदर्शन फिल्म्सले चाहिँ ल अब त्यो भएपछि हाम्रो लिपसिङ खिच्छौँ, अरू कुरा पनि खिच्दै गरौँ। खास भिडियो यसको अझ भिडियो त आउने क्रममा छ, भिडियो हामीले खिचेर राखेका छौँ, अर्को भिडियो पनि यसको सार्वजनिक हुँदैछ। तर त्यति बेला चाहिँ त्यही भिडियोलाई चाहिँ युट्युबमा हालेँ। त्यसपछि चाहिँ युट्युबमा उ गरेपछि चाहिँ अपलोड गराएपछि चाहिँ एकाएक तपाईँको चाहिँ एक दिनमै तपाईँको लाखौँले हेरिसक्नु भएको थियो। लाखौँ भ्युज गएपछि ल ठिकै छ, केही समय यहीँ गइरहोस्, त्यसपछि चाहिँ पछि चाहिँ यसको भिडियो बनाउन पर्ला भनेर हामीले चाहिँ केही खिच्न, थोरै केही खिच्न बाँकी छ, अरू चाहिँ कुराहरू लगभग हाम्रो फाइनल भइसकेको छ यो गीतको चाहिँ।
एकाएक यस्तो शब्दहरू चाहिँ कसरी जुराउनुहुन्छ तपाईँले?
मैले जुन बेला पनि विषयवस्तु चयन गर्न चाहिँ केही समय लाग्छ र शब्द लेख्न मलाई त्यति त्यो भावमा डुबेपछि मैले शब्द चाहिँ एकदमै मेहनतका साथ लेख्ने गर्छु र केही कुराहरू मलाई चाहिँ हिजोको दिनदेखि भोग्दै आएको आफ्नो सङ्घर्ष पनि त्यसले पनि मलाई केही फाइदा गरेको छ। केही आफ्नो अब भनौँ न आफ्नो यो शैक्षिक कुराहरू पनि जोडिएको हुनाले मैले ती कुराहरूले पनि शब्द चयनमा मलाई अलि सहज भएको छ।
अझै भनौँ कालापानी गीतसँग सम्बन्धित शब्द चयन गर्नको लागि, शब्द लेख्नको लागि त्यही कालीको पानी होइन, त्यही कालापानीबाट बहने हिमालबाट निस्किने हावा जुन एउटा अक्सिजन छ भनौँ, त्यही कालापानी क्षेत्रको ऊर्जा त्यसैले चाहिँ काम गरे जस्तो छ।
होइन, गीत लेख्नको लागि यस्तो समुद्रको गीत लेख्न समुद्रमै जानुपर्छ र चन्द्रमाको गीत लेख्न चन्द्रमामै पुग्नुपर्छ भन्ने त होइन। एउटा कलाकारको भावना हो, मन हो। अब त्यो भावनामा चाहिँ अब दार्चुला त्यसैमा पनि त्यो सीमा विवाद पहिल्यैदेखि भइरहेको हामीले त भोग्दै आएछौँ। ती कुराहरू भोगेको भएर पनि मलाई चाहिँ यी कुराहरूले चाहिँ छिटो छोएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
गीतमा समावेश एउटा शब्द छ जसले थुप्रो बौद्धिक व्यक्तिहरूलाई पनि अलिकति टच गरेको छ। भनौँ सडकको विषय छ, टिङ्कर सडकको विषय उठाइराख्नु भएको छ। यो विषय लेख्दाखेरि तपाईँले अब गीत मार्फत भन्नु खोजेको कुरो त छँदैछ, थोरै छोटोमा भनिदिनुहोस् कि यो शब्दले के भन्न खोज्नु भयो तपाईँ?
खुल्नुपर्छ दार्चुलाको टिङ्कर सडक खण्ड, तोड्नै पर्छ दादागिरी भारतको घमण्ड। सरकारले नै यसको लागि कदम चाल्नुपर्छ, आज हामीले केही नगरे भोलि कसले गर्छ। यही शब्द हो। यो चाहिँ टिङ्कर सडक खण्ड जुन खुल्यो भने, टिङ्कर सडक खण्ड खुल्यो भने हामी नेपालकै बाटो चाहिँ लिम्पियाधुरा लिपुलेकसम्म पुग्छौँ र त्यो सडक निर्माण जति ढिला भयो त्यति घाटा छ हामीलाई। त्यो खुलिरहेको छैन, त्यसको काम चाहिँ त सुचारू भइरहेछ, तर जुन गतिमा हुनुपर्ने त्यो गतिमा नहुँदै गर्दा हामी हाम्रै भूमिमा जान पनि भारतको बाटो गएर फेरि नेपाल आउनुपर्छ। त्यसको लागि त भारतले पास दिनुपर्छ। भारतले त अब त्यही मुचिरहेको भूमि त्यसले त पास दिन दिन्छ, त्यसले झन् न्यु खोज्छ भारतले त हामीसँग। त्यही भएर चाहिँ मैले चाहिँ यो शब्द चाहिँ त्यहाँको मान्य दिलेन्द्र प्रसाद बडुजीसित पनि यो कुरा मैले उठाएको छु, तपाईँको गणेश सिंह ठगुन्ना मान्यजीसित पनि उठाएको छु, ग्यालबुस बोहरा दाजुसित पनि मान्यजीसित पनि उठाएको छु, मानबहादुर धामी सन्तोषज्यू लगायत हाम्रो चाहिँ जति पनि दार्चुलाबाट जनप्रतिनिधिजीहरू हुनुहुन्छ सबैलाई मेरो आग्रह, मेरो अनुरोध, यो टिङ्कर सडक खण्डको लागि राज्यसँग पहल गरौँ। त्यसको लागि तपाईँहरूले गरिरहनु भएको छ, राज्यले पनि यो कुरामा चाहिँ अलि गम्भीरताका साथ लिइदिन पऱ्यो र यो टिङ्कर सडक खण्डलाई छिटोभन्दा छिटो यसको चाहिँ कामलाई अगाडि बढाएर हाम्रो भूमिमा जानको लागि हाम्रै नेपालको बाटो भएर गयो भने धेरै राम्रो हुन्छ। यसले चाहिँ हाम्रो मिचिएको भूमि जुन मिचिरहेछ, जुन अतिक्रमण भारतले गरिरहेछ, यसमा चाहिँ हामीलाई केही सहज अवश्य हुनेछ भन्ने कुरा।
अब तपाईँको व्यक्तिगत विषयतर्फ लाग्छु। तपाईँले अहिलेसम्म कस्ता कस्ता गीत सङ्गीत गाउनु भएको छ?
मैले भनिहालेँ सुरुवातमै मेरो चाहिँ कुर्सीमै छन् नेताजीका आँखा अनि कान, कहिले होला समस्याको देशमा समाधान। त्यसपछि माया प्रेमका गीतहरू, माया प्रेममा पनि कहिले परदेशीका गीतहरू गाएको छु, कहिले चाहिँ घरदेशीका गीतहरू, कहिले दसैँ तिहारका गीतहरू, कहिले अब तपाईँको तिजमा पनि तपाईँको एक खालको समाजमा के भइरहेछ त ती घटनाक्रमहरूलाई समेटेर अलिक व्यङ्ग्यात्मक शैलीमा गीतहरू गाउने गर्छु। त्यही हो, कहिले देउडा, कहिले दोहोरी, कहिले रोइला गीत, जे भने नेपाली संस्कृति परक गीतहरू, संस्कृति परक गीतहरू नै गाइरहेको छु अहिलेसम्म चाहिँ।
तपाईँले पछिल्लो समय के गर्दै हुनुहुन्छ? अब अहिले केमा व्यस्त हुनुहुन्छ? कस्ता गीत सङ्गीत गर्दै हुनुहुन्छ?
अहिले म गीत सङ्गीतमै व्यस्त छु, गीत सङ्गीतमै अध्ययन गरिरहेको छु, गीत सङ्गीतकै पेरिफेरीमा छु। मैले चाहिँ अबका गीतहरू मेरो चाहिँ समाजलाई केही न केही सन्देश दिने गीतहरू नै बढी छन् मेरो चाहिँ। अबका गीतहरू पनि केही माया प्रेमका, केही चेतनामूलक गीतहरू, देउडा गीतहरू, विशेष गरी संस्कृतिमूलक गीतहरू नै मेरो चाहिँ आउने क्रममा छन् अब चाहिँ।
अब तपाईँ गाउँबाट काठमाडौँ छिर्दाखेरि पहिलो गीत निकाल्दाखेरि कतिको सङ्घर्ष गर्नु पर्यो?
त्यसै त भन्दा देश जाँदा विदेश, काठमाडौँबाट दार्चुला जिल्ला, घरबाट 3-4 घन्टा हिँडेर गोकुलेश्वर आएर भनौँ न त्यति बेला गाडी, त्यहाँबाट नाइट गाडी चढेर एउटा कलाकार बन्ने सपना बोकेर काठमाडौँ छिरेको मनोज सिंह धामी। हरेक दोहोरी साँझमा गइन्थ्यो जागिर खोज्नको लागि, कहीँ पनि जागिर पाइन्थेन। सुदूरपश्चिम भन्ने बित्तिकै ए राईझुमा गएर हुँदैन बाउ, अब अहिले यहाँ कलाकार प्याक छन्, पछि राखौँला भन्ने धेरै सङ्घर्ष गरेँ मैले। दोहोरी साँझमा जागिर खान बरु मलाई चाहिँ त्यहाँ खरदारतिर सुबदारतिर जागिर खान बरु त्यति बेला भर्खर इन्टर गरेर आएको थिएँ, मलाई चाहिँ त्यति बेला जागिरको अवसर, त्यस्तो अवसर छोडेर यहाँ आउँदाखेरि चाहिँ त्यो दोहोरी साँझमा जागिर खान मात्र मैले अधिकृत लेभलको जागिर खाने सङ्घर्ष गर्न पऱ्यो। त्यसपछि जब जागिर पाएँ एकदमै खुसी भएँ। त्यसपछि मेरो सङ्घर्ष, मेरो दुःख, मेहनत त थुप्रै छन्। अब यही मार्फत अब सबैका आफ्ना आफ्ना दुःख छन्। अब तपाईँको त्यति टाढाबाट आएर मैले त दुःख नगर्ने कुरै भएन। तपाईँको स्टुडियोदेखि लिएर हरेक कुरामा चाहिँ सङ्घर्ष एकदम कडा मेहनत गर्न पर्यो। म एकचोटि बिर्सेको छैन, म यहाँबाट स्वयम्भू दोहोरी साँझ खुलेको थियो, स्वयम्भूमा जागिर खोज्न भनेर स्वयम्भू गएँ। त्यहाँ विज्ञापन हालेको थियो एउटा पत्रिकामा, दोहोरी साँझमा कर्मचारी चाहियो भनेर। त्यहाँ गएँ। गएपछि यहाँबाट स्वयम्भू म गौशाला बस्थेँ, गौशालाबाट स्वयम्भू जाँदै गर्दा जाने बेला गइयो। अब त्यहाँ एक दुईवटा गीत गाएपछि आउने बेला त ढिला भयो, अब गाडी पाइँदैन, ट्याक्सी चढ्न भाडा छैन। हिँड्दै हिँड्दै स्वयम्भूबाट चाहिँ बस पार्क आएर साह्रै थकाइ लगाएर म एउटा त्यस्तै बर्खाको बेला फेरि त्यो पानी परेको एउटा ओत्तिने ठाउँमा ओत्तिएर मात्र रात काटेको पनि छ मेरो चाहिँ होइन। धेरै दुःख गरेको छु मैले। ती दुःखहरूको फेरि मैले मात्र होइन, हरेक ठाउँमा हरेक मान्छेले दुःख गरेको हुन्छ र सङ्घर्ष गरेको हुन्छ। मेरो बुझाइ त्यो लाग्छ, मैले मात्र दुःख गरेको भन्दिनँ म चाहिँ। किनभने आज प्रधानमन्त्री केपी ओली चाहिँ प्रधानमन्त्री हुन्छ, उहाँले पनि आफ्नो जेल जीवनदेखि उहाँको आफ्नो सङ्घर्ष छ। तपाईँको हरेक नेताहरूको हेरौँ, शेरबहादुर देउवाको पनि आफ्नो खालको त्याग छ, तपस्या छ। नेता बन्नको लागि पनि आफ्नो खालको सङ्घर्ष छ। कलाकार बन्न त सङ्घर्ष भइ नै हाल्यो। अब तपाईँको पत्रकार बन्न सङ्घर्ष, जुनसुकै क्षेत्रमा पनि सङ्घर्ष सबैको सङ्घर्ष छ। सङ्घर्ष नगरेको मान्छे सफलै हुँदैन नि।
अब फेरि हामी तपाईँको एउटा गीत सुन्छौँ। निर्वाचनसँग सम्बन्धित तपाईँले गीत गाउनु भएको छ, भर्खरै उपनिर्वाचन पनि सम्पन्न भएको छ। यस विषयमा तपाईँको हामी एउटा गीत सुन्छौँ।
मैले खास गरी केही समय अगाडि हाम्रो स्थानीय तहको र यो प्रदेशको स्थानीय तहको चुनाव सकिएपछि मैले पहिला गाएको गीत हो, चुनाव ताका मेरै नाउँमा रक्सी मासु खायो, आफ्नै साथी खुरापाती भएपछि के लायो, चुनाव हारियो। केटीको चाहिँ भोट माग्नलाई जनताको घर दैलोमा गइयो, यसपालि त हेर्दा हेर्दै उपप्रमुख भइयो, चुनाव जितियो होइन, मैलाई विश्वास गरेर टिकट दियो पार्टीले, आमा बुवा दाजुभाइ भोट हालेर साथीले, यसपालि त हजुर चुनाव जितियो भन्ने हो। म केटाको पार्ट गाउँछु है।
चुनाव ताका मेरै नाउँमा रक्सी मासु खायो, आफ्नै साथी खुरापाती भए सिके लायो, चुनाव हारियो। मैलाई विश्वास गरेर टिकट दियो पार्टीले, अन्तै भोट हालेछन् विश्वासघाती साथीले, यसपालि त ए हजुर चुनाव हारियो, प्रमुख पदमा ए हजुर चुनाव हारियो, चुनाव हारियो।
धन्यवाद। अब भावी योजना के छ?
भावी योजना मेरो खास चाहिँ अब गीत सङ्गीत मैले भनिहालेँ, गीत सङ्गीतमै लागिरहेको छु, गीत सङ्गीतमै सङ्घर्ष गरिरहेको छु। अझै राम्रा सिर्जना कसरी गर्ने मेरो चिन्तन त्यही छ, अझै राम्रा गीत कसरी गाउने मेरो चिन्तन त्यही छ। होइन, समाजमा भएका विकृति विसङ्गतिहरूलाई कसरी हटाउन सकिन्छ, गीत सङ्गीत मार्फत हामीले समाजलाई के दिन सक्छौँ त? एउटा कलाकार भएको नाताले यो मेरो दायित्व के हो, मेरो राज्यप्रतिको दायित्व के हो, मैले समाजप्रतिको दायित्व के हो, त्यो मैले चाहिँ त्यो निर्वाह गर्नको लागि लागि परेको छु, सङ्घर्षमै छु। सकेसम्म चाहिँ विकृति विसङ्गति भन्दा पनि आफ्नो संस्कृति जोगाउनको लागि आफ्नो कला, आफ्नो सङ्गीत, आफ्नो साहित्य, त्यसमा पनि मलाई सुदूरपश्चिमको चेलो, मलाई देउडा गीत गाउन अत्यन्तै मनपर्छ। म देउडा गीतहरू, थुप्रै देउडा गीतहरू, त्यहाँको संस्कृतिमूलक गीतहरू, केही समय अगाडि मैले एउटा छलिया गीत गरेको थिएँ। अझ फेरि अर्को गीतलाई त्योभन्दा बढी मेहनतका साथ त्यहाँका संस्कृतिहरूलाई चाहिँ कसरी हुन्छ उजागर गर्ने, त्यहाँका पर्यटकीय धार्मिक स्थलहरूलाई कसरी हुन्छ चिनाउने गीत सङ्गीत मार्फत मेरो अभियान भनेकै अबको यही अभियान हो।
अभियान भनेकै देशको लागि होइन, देशकै लागि जन्मियो, देशकै लागि मरिन्छ भन्ने तपाईँको एउटा लक्ष्य।
देशको लागि
देउडा गीतमा पछिल्लो समय निकै नै विकृति आएको भनेर गुनासो सुनिन्छ,
समय परिस्थितिले एउटा खालको फड्को नमारेको होइन। हामी हिजो एउटा अडियो क्यासेटलाई टेपमा बजाएर सुन्ने जमानाबाट हामी चाहिँ अहिले तपाईँको प्रविधिको विकास, त्यसपछि चाहिँ मोबाइल मेमोरीमा गीत हालेर मोबाइलमा सुन्ने, अहिले त तपाईँको अब युट्युबमा सबै गीतहरू युट्युबमा हेर्ने, उस्तै परे मेरै गीत मेरो मोबाइलमा छैनन्, अहिले युट्युबमा सबै गीत छन् त्यहीँ हेर्ने भनिन्छ। अब घर जाँदाखेरि गाउँमा चाहिँ ए तपाईँको गीत पठाइदिनु न भन्दाखेरि चाहिँ मेरै गीत मेरो मोबाइलमा हुँदैन, ट्र्याक मात्र गीत छन् मोबाइलमा, गीत छैनन्। त्यही भएर चाहिँ अहिले समयले फड्को नमारेको होइन, फड्को मार्दै गर्दा पनि हाम्रा संस्कृतिहरू, हाम्रा परम्पराहरू हामीले चाहिँ थोत्री भए पनि आमा हुन्, बुढी भए पनि आमा, केस फुलेको भए पनि आमा हुन्, आमालाई त आमाकै सम्मान दिन पऱ्यो नि। त्यही भएर चाहिँ हाम्रो जननी, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज हामीले कहिल्यै पनि बिर्सन हुँदैन। नेपाली लोकसङ्गीत, नेपाली गीत सङ्गीत, नेपाली लोकसङ्गीत, विशेष गरी लोकसङ्गीत भन्छु म त, चाहे सुदूरपश्चिमको देउडा होस्, चाहे पूर्वको हातपारे होस्, चाहे सालैजो टप्पा मारुनी हुन्, चाहे दोहोरी गीतहरू हुन्, चाहे लोकगीतहरू हुन्, चाहे रोइला टप्पा मारुनी भएकाहरू हुन्, जे भए पनि हाम्रो संस्कृतिसँग सम्बन्ध राख्ने गीतहरूमा मेरो अत्यन्तै मोह छ। म यिनै गीतहरू गाउन चाहन्छु, यस्तै गीतहरूमा रमाउन चाहन्छु। देउडा गीतमा विकृति आयो भन्ने कुरा जुन छ, केही डिजे प्याटर्न भन्नुभएको हजुरले चाहिँ यस्तो हो, हाम्रो त्यहाँको शब्दहरू चाहिँ जुन शब्दहरू चाहिँ त्यहाँको ठेट शब्दहरूलाई चाहिँ एउटा नयाँ धारमा चाहिँ प्रयोग गरेर काम गर्नलाई त्यति विकृति नै चाहिँ नभनिहालौँ। अब म विकृति चाहिँ कस्तो भन्छु कि खालि आया हुन् गया हुन् खाया हुन् भन्ने गीत गर्ने केही साथीहरू हुनुहुन्छ, त्यो देउडा त होइन। हाम्रो त्यहाँ हाम्रो संस्कृतिलाई हेपे जस्तो लाग्छ। खालि सुदूरपश्चिममा प्रोग्राम पाउनको लागि आया हुन् गया हुन् खाया हुन् नाच्या हुन् हाँस्या हुन् बस्या हुन् त्यो मात्र देउडा होइन। त्यहाँको शब्द चयन चाहिँ त्यही अनुसारको त्यहाँको स्रष्टाले गरेको शब्दमा यहाँको कलाकारहरूले गाउँदा पनि हुन्छ। जस्तै बद्री दाइले गाउनुभएको छ मेरो देउडा, एकदम न्याय दिएर गाउनुभएको छ बद्री पङ्गेन दाइले।
कुन गीत थियो सुन?
दाइको गीत आउँदैछ अहिले, नभनौँ कि जस्तो लाग्छ मलाई, किनभने सार्वजनिक नगरौँ एकैचोटि, तर एकदम
ठिकै छ, हामी तपाईँको मुखारबिन्दुबाट एउटा देउडा सुन्छौँ र हामी बिदा लिन्छौँ।
हुन्छ। लैजा रुमाल बैना केही समय अगाडि आएको गीत, आदरणीय दाजु मेरो अभिभावक पनि हुनुहुन्छ, उहाँले मलाई धेरै साथ सपोर्ट गर्नुभएको छ। वैकुण्ठ महत दाई र पूर्णकला दिदी, शङ्कर विशी दाईहरूको यो हाम्रो टिमको सहकार्य, बिन्दवासिनी म्युजिक प्रणाली सुभाष रेग्मी दाजुको चाहिँ निर्मातामा तयार भएको यो गीतलाई चाहिँ गाउने अनुमति चाहन्छु। म त भैग्या माछा जसो सुवा भइगई ताला, सुवा भइगई ताला, कै भावीले रच्यायो धन्य माया जाला, लैजा रुमाल बैना।
मेरी सोराई लाग्ने बेला झल्को मेटै मैना लैजा रुमाल बैना, हो लैजा रुमाल बैना। हे मेरी सोराई लाग्ने बेला झल्को मेटै मैना लैजा रुमाल बैना, हे मेरी सोराई लाग्ने बेला झल्को मेटै मैना लैजा रुमाल बैना। Thank you,
समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो टिभी नेपाल हेरेर बसिरहनुभएका फेरि पनि सम्पूर्ण आमा बुवा, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार छ।
टिभी नेपाल।
जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी रहनुहोला र यो देशको लागि थोरै भए पनि चिन्तन सबैले लिनुपर्छ। देशको त्यो मिचिएको भूमि सकेसम्म चाहिँ एउटा अभियान छ। अब हामीले चाहिँ छिट्टै यो कालापानीसम्म नै, यो लिपुलेख कालापानीसम्म जाने एउटा अभियान पनि छ। यो अभियानमा चाहिँ इच्छुक हुनुहुन्छ भनेको आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।